कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
खेती गर्ने किसानका लागि एउटा ठूलो चुनौती हो बाली बचाउनु र साना तर विनाशकारी किराबाट जोगाउनु। यी किरा आकारमा साना भए पनि फलफूल, तरकारी र अन्नबालीमा यति ठूलो क्षति पुर्याउँछन् कि किसानको मेहनत र आम्दानी दुवै संकटमा पर्छ। रासायनिक विषादीले यी किराबाट छुटकारा पाउने सजिलो उपाय त दिन्छन्, तर यसको अत्याधिक प्रयोगले समस्या झन जटिल बनाइदिएको छ। जस्तै किरामा प्रतिरोध क्षमता बढ्ने, लाभदायक किरा मर्ने, वातावरण र स्वास्थ्यमा असर पर्ने। यस्तो अवस्थामा समाधान के होला त? दिगो कृषि प्रणाली अन्तर्गतको एकीकृत शत्रुजीव व्यवस्थापनले वातावरण मैत्री तरिकाले किरालाई नियन्त्रण गर्ने उपायहरू समेट्छ, जसमा विभिन्न किसिमका पासोहरू निकै उपयोगी मानिन्छन्। पहेँलो च्यापच्यापे पासो, मोहिनी पासो, प्रकाश पासो आदिले विषादी बिना किरा नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। आजको नवीन कृषि प्रविधिमा हामीले किरा नियन्त्रणमा प्रयोग हुने विभिन्न किसिमका पासोहरू, तिनीहरूको प्रयोग, प्रभावकारिता बारे जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ।
अहिले चाहिँ यो विगत केही वर्षदेखि आइपिएम पद्धतिमा चाहिँ नभई नहुने एउटा चाहिँ पासो प्रयोग आएछ र अहिले के छ भनेदेखि विभिन्न किसिमको पासोहरू प्रयोगमा आएछ। बढी चाहिँ तरकारीमा बढी प्रयोगमा छ। जस्तो के छ भनेदेखि कुनै पासोहरू ल्युरको रूपमा छन्, कुनै च्यापच्यापे उसमा छन्, अनिदेखि कुनै चाहिँ बेडको रूपमा छन्, बेडको रूपमा हालिन्छ। त्यसको चाहिँ विभिन्न विभिन्न प्रकारको चाहिँ यो चाहिँ उसमा बनाइन्छ। र त्यसले के हुन्छ भनेदेखि यो पासोको काम के हो भनेदेखि यसले एउटा किरा सङ्ख्या कम गर्छ र अर्को के छ भने यहाँ किरा कतिको धेरै छ भन्ने कुरो हामीलाई चाहिँ अनुगमन गर्न सहज हुन्छ र दुइटै काम गर्छ। यसले चाहिँ त्यो अनुसार हामीले चाहिँ कुन चाहिँ व्यवस्थापन कुन रणनीति अपनाउनेहरूको हामीलाई त्यसले गाइड गर्छ भनेदेखि अर्को कुरो के हुन्छ किरा सङ्ख्या पनि घटाउँछ। अब त्यसो भने यहाँले मैले चाहिँ यसमा के छ भनेदेखि कुनैमा भालेपछि दुइटै पर्ने हुन्छ भने कुनै पासोमा के हुन्छ भाले मात्रै पर्ने हुन्छ। भाले मात्रै पर्ने पासोलाई मोहनी पासो भनिन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि स्पोडर ल्युर छ, हेली ल्युर, अनि टुटा ल्युर, अनि यो चाहिँ ल्युसिन ल्युर छ। अर्को चाहिँ भालेपछि दुइटै पर्नेमा चाहिँ के छ भनेदेखि अर्को चाहिँ हामीले चाहिँ सस्तो एकदम सहज पैसा कम लाग्ने हामीले बत्तीको पासो पनि बनाउन सकिन्छ। घरमा सजिलैसँग बनाउन सकिने चाहिँ बत्तीको पासो, जहाँ कि हामीले चाहिँ साधारण एउटा बत्ती चाहिँ 60 वाटको बत्ती बाहिर ल्याएर हामी त्यसमा सोली जस्तो बनाएर अथवा चाहिँ हामीले त्यो बत्तीको मुनि चाहिँ एक बाटा पानी राखेर साबुन पानी हालेर चाहिँ राख्न सकिन्छ। त्यसमा चाहिँ रात्रिचर पुतलीहरू चाहिँ त्यसमा चाहिँ व्यापक रूपमा आउँछन्। त्यसमा के हुन्छ भालेपछि दुइटै आउँछ। यो पासोले चाहिँ के छ भनेदेखि धेरै किसिमका किरालाई चाहिँ हामीले चाहिँ अनुगमन गर्न र व्यवस्थापन गर्न हामीलाई सहज हुन्छ। भने चाहिँ अहिले के छ भनेदेखि यो चाहिँ अनि यो मोहनी पासोमा चाहिँ के छ भनेदेखि यसमा चाहिँ हामीले राख्दाखेरि किरा चाहिँ अलि चाँडै नै राख्नु, हामीले बाली लाउनु सुरुमै हामीले राख्नुपर्छ। किनभनेदेखि त्यो किरा चाहिँ प्युपामा गएको हुन्छ, प्युपाबाट चाहिँ माउ बन्ने प्रक्रियापछि के हुन्छ तुरुन्तै चाहिँ के हुन्छ नि त्यसमा चाहिँ एउटा चाहिँ भाले लागिसकेको हुन्छ। अनि त्यसपछि के भाले लाग्नुभन्दा सुरु पहिलेदेखि नै हामीले त्यसमा चाहिँ पासोमा पार्नुपर्छ। त्यसको लागि चाहिँ हामीले के हुन्छ भनेदेखि यो त हामीले बाली लाउन अब सुरुदेखि नै जस्तो जब हामीले तरकारीको बिउ किन्छौँ पासो पनि त्यतिखेर नै ल्याउनुपर्छ हामी तुरुन्तै। किनभने प्रत्येक किराहरू चाहिँ के हुन्छ जाडो महिनाभरि चाहिँ जमिन मुनि चाहिँ प्युपामा गएको हुन्छ। प्युपामा गएर माउ बन्ने बित्तिकै चाहिँ पासो राखिहाल्नुपर्छ। त्यस कारण चाहिँ तुरुन्त चाहिँ हामीले पासो राखिहाल्नुपर्छ र विभिन्न किसिमका पासो छन्। अब बत्तीको पासो राख्ने भनेदेखि 1-2 रोपनीमा एउटा बत्तीको पासोले भेट्छ भनेदेखि अब विभिन्न किसिमका पहेँलो पासोहरू यो ल्युरहरू चाहिँ पहाडमा भए प्रति रोपनी 5वटाको दरले हामीले चाहिँ राख्नुपर्छ। अब के हुन्छ भने विभिन्न किसिमका पासोहरू हुन्छन्। पहेँलो पासो सबभन्दा सस्तो सहज तरिकाले राख्न सकिने, लाएर सेतो झिँगा पर्छन् यसमा र अरू किरा पनि सहजै अरू किराहरू पनि टाँसिएको देखिएको छ, तर बढी चाहिँ लाई किराले र सेतो झिँगाले चाहिँ पहेँलो मन पराउने भएको हुनाले हामीले पहेँलो पासो राखिन्छ। लाई चाहिँ प्रायः जसो तरकारी बालीमा लाई लाग्छ र त्यसमा चाहिँ हामीले पहेँलो पासो चाहिँ वास्तवमा नि बाह्रै महिना राख्नुपर्छ। किन सबै बाली हामीले लगाइरहेका छौँ, लाई चाहिँ लागेको लागेको हुन्छ र पहेँलो पासो चाहिँ एकदम महत्त्वपूर्ण छ। प्रतिरोपनी चाहिँ हामीले चाहिँ 5वटाको दरले राख्नुपर्छ पहेँलो पासो। यो चाहिँ निलो पासो, यो चाहिँ थ्रिप्स किराको लागि प्रयोग गरिन्छ। आउँदा लाई पनि आउँछ, तर यो थ्रिप्सलाई हो। यो थ्रिप्स चाहिँ निलोमा आकर्षित हुने भएको हुनाले यसमा चाहिँ हामीले चाहिँ यो डोरी राखेर अनि चाहिँ उसमा चाहिँ ठिक्क झुन्ड्याइन्छ। यसलाई चाहिँ अहिले चाहिँ यसरी यही हाइटमा झुन्ड्याइन्छ। अनि यसमा चाहिँ के हुन्छ भनेदेखि दुवैतिर च्यापच्याप छ। यो चाहिँ खासै भने हाम्रो बाली कुन अवस्थामा छ, सानो बोट छ भने हामी तलै राखिन्छ, बोट बढ्दै जाँदा हामीले यसमा चाहिँ हाइट माथि लाँदै जानुपर्छ। खास चाहिँ बालीको जुन पातको माथिल्लो टुप्पा छ त्योभन्दा 9-10 सेन्टिमिटर माथि राख्नुपर्छ। भेडे खुर्सानी अनि यो पिरो खुर्सानी त्यसको लागि चाहिँ के छ भने अहिले निलो पासो बजारमा आएको छ, यो पनि प्रतिरोपनी 5वटाको दरले राख्नुपर्छ। यसमा चाहिँ के छ भनेदेखि राखिसकेपछि अनि के हुन्छ भने हामीले त्यो त्यहाँ किरा भरिएपछि हामीले त्यसलाई चाहिँ हटाएर फेरि अर्को राख्नुपर्छ। यो वाटर ट्र्याप हो, यो चाहिँ टुटालिउर हो। अनि यसलाई यहाँ राखेपछि अनि त्यसपछि के हुन्छ भने यहाँ चाहिँ साबुन पानीले भरिन्छ। यो चाहिँ हामीले धेरै हाइटमा राख्नु हुँदैन, किनभने टुटा धेरै माथि उठ्दैन। यसले भने के हुन्छ भन्दाखेरि लगभग चाहिँ 2 फिट जति अथवा 1 फिट जतिमा चाहिँ राख्नुपर्छ। र यसमा चाहिँ के हुन्छ भनेदेखि पानी राखेपछि अनि यहाँ चाहिँ टुटा आउँछ। अनि त्यसपछि के हुन्छ भने हामीले चाहिँ हप्तैपछि यसलाई चाहिँ हामीले पानी फालेर अनि त्यसपछि गन्नुपर्छ। खास भने गनेर आँकडा राख्यो भने हामीले के हुन्छ भने कति पर्यो त किरा, हामी त्यो पनि आङ्कलन गर्न सहज हुन्छ। र यसमा पर्ने भाले झिँगा हो। ओटाटी ट्याप चाहिँ कस्तो छ भने एउटा सानो पानी राख्ने हुन्छ, प्लास्टिकको पट जस्तो हुन्छ र त्यसमा चाहिँ हामीले के भन्छ भने माथि लिउ राख्ने ठाउँ हुन्छ, त्यहाँ राखिन्छ भने। अनि यो डेल्टा टी ट्याप चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ च्यापच्यापै पासो नै राख्ने हो। त्यो चाहिँ एउटा चाहिँ सिम्पल के हुन्छ भने त्यो पनि यो लाई इक्वल त्यस चाहिँ बढी चाहिँ हामीले चाहिँ यो जे लिउर त्यहाँ राखिन्छ त्यसलाई हो। जस्तो अब त्यतिकै राखियो नि लाईलाई काम लाग्यो पहेँलो र पासो राखेर, अब च्यापच्याप अब त्यहाँमाथि हामीले चाहिँ त्यो लिउसिनले राख्यो नि भेन्टा गोबर टाँसियो, अब त्यसमा अहिले टुटा लिउर राखियो भने टुटा लिउर आएर त्यहाँ आएर टाँसिन्छ। त्यो चाहिँ एउटा राख्ने माध्यम मात्रै हो। कसरी राख्ने त्यही लिउरहरू चाहिँ टुटा लिउर लिउसिन लिउर चाहिँ राख्ने माध्यम डेल्टामा राख्ने कि ओटाटी ट्र्यापमा राख्ने केमा राख्ने आफैले चाहिँ निर्णय गर्नुपर्छ। अब फनेल ट्र्यापको चाहिँ जब ठुलो मध पुतली वर्गको किरा टुटा लिउ टुटा पनि उसमा पुतली वर्गमा पर्छ, सानो पुतली हुन्छ भने यसको चाहिँ यो फौजी किराको फल हारियम र अनि त्यसपछि यो हेलिको भर्पाको जुन फलको गवारो छ ती किराहरूको म पुतली ठुलो हुन्छ। तिनीहरूलाई हामीले के हुन्छ भनेदेखि एउटा फनेल भनेको सोली आकार हुन्छ, त्यसमा चाहिँ हामीले माथि लिउ राखिन्छ अनि त्यसमा चाहिँ साइडमा आएर राति आउँछ। प्रायः जसो किराहरू चाहिँ राति आउँछ। राति आएर के हुन्छ भनेदेखि त्यसमा सुँघेर बस्छ अनि तल चाहिँ उज्यालो भएपछि तल झर्छ त्यो, र त्यहाँ हामीले के हुन्छ नि त्यो सोलीमा फसाइन्छ, फसेपछि अनि हामी त्यसलाई चाहिँ जम्मा गरेर नष्ट गर्न सकिन्छ। त्यसले गर्दा पनि के हुन्छ नि त्यहाँ पर्ने जति के हुन्छ भने यस्ता लिउरमा पर्ने जति सबै चाहिँ भाले हुन्, पोथी होइनन्। र चाहिँ हामीले भाले सङ्ख्या कम गरियो भने पनि के हुन्छ भने यो चाहिँ सङ्ख्या किराको सङ्ख्या कम गर्न कम हुन्छ। यो लिउर हो है, यो लिउरलाई चाहिँ हामीले के हुन्छ भनेदेखि यसरी यहाँ राख्न फिट गर्नुपर्छ र अनि यसलाई चाहिँ हामीले चाहिँ यसरी राख्ने अनि त्यसपछि अनि एउटा काठमा चाहिँ यसलाई चाहिँ बाँधेर यहाँ यसरी राख्ने। राखेपछि अनि के हुन्छ नि यहाँ तल चाहिँ बाँध्नुपर्छ अनि जति किरा पर्छ के हुन्छ राति किरा पर्छ अनि त्यसपछि यो भरिन्छ अनि त्यसपछि हामीले चाहिँ नष्ट गर्नुपर्छ। यसमा चाहिँ किराहरू चाहिँ प्रायः जसो राति पर्छ। यो चाहिँ हेली लिउर हो, यहाँ बसेको यो चाहिँ यसलाई चाहिँ हेली ट्र्याप भनिन्छ। लिउर हेली लिउर हो। हेली लिउर राखिसकेपछि यसलाई के भनिन्छ हेली ट्र्याप भनिन्छ। भनेदेखि यो यस्तो किसिमको ट्र्यापलाई चाहिँ फनेल ट्र्याप भन्छ, किनभने सोली आकारको भयो यो। किन ठुलो पुतली भएको हुनाले के हुन्छ नि यो चाहिँ सलक्कै यहाँ आउँछ यो गन्ध सुँघ्न, अनि यहाँ चाहिँ के हुन्छ नि तल झर्छ, तल झरेपछि प्लास्टिकमा फस्छ अनि यसलाई हामीले चाहिँ नष्ट गर्नुपर्छ। स्पोडोप्टेराको लागि चाहिँ अनि हामीले अर्को चाहिँ यस्तै यही ट्र्यापमै हामीले चाहिँ राख्न सकिन्छ। अनि हामीले यसलाई चाहिँ बाँधे जस्तो तल चाहिँ हामीले यसलाई चाहिँ बाँध्नुपर्छ। बाँधेर अनि हामीले चाहिँ यसमा एउटा काठ गाडेर घोर्चा काटेर अनि हामीले चाहिँ यसलाई बाँधिन्छ। अनि यसमा चाहिँ कति किरा पर्यो यसमा हेर्न सकिन्छ। यो चाहिँ स्पोडोप्टेरा, यसलाई चाहिँ के हुन्छ भनेदेखि यसको लाभ्रेले पनि पात र फल खान्छ। हेलिकोभर्पा जति हो त नोक्सान गर्दैन, तर हेलिकोभर्पा चाहिँ सबभन्दा समस्याको रूपमा छ। र त्यो चाहिँ के छ नि यो हेली चाहिँ गोलभेडा बढी समस्या बनाउँछ भनेदेखि स्पोडोप्टेराले चाहिँ बढी चाहिँ बन्दाको चाहिँ टाउको त्यो प्वाल बनाउने र अनि यो गोलभेडाको पात र चाहिँ फल पनि खान्छ, दुइटै नष्ट गर्छ। त्यो हुनाले यस पनि एकदम आवश्यक छ, स्पोडो लिउर राख्नु पनि आवश्यक छ। अब हामीले चाहिँ के हुन्छ भनेदेखि अब कति कहिले चाहिँ फेर्ने भन्ने कुरा आउँछ होइन। लिउरहरू चाहिँ खास के छ भने तापक्रममा भर पर्छ। एकदम गर्मी छ, बढी चाहिँ 40 डिग्री छ त्यस्तो छ भने हामी 15 दिनै फेर्नुपर्छ। चिसो ठाउँ छ भने हामी 2 हप्ता 3 हप्ता 4 हप्तासम्म पनि पुर्याउन सकिन्छ, किनभने जति तातो भयो त्यति नै त्यसको चाहिँ गन्ध सकिन्छ। त्यो हुनाले यत्तिको खोपासी जस्तो ठाउँमा चाहिँ हामीले 4 हप्तासम्म चाहिँ राख्न सकिन्छ। तरकारीमा अर्को चाहिँ के छ भनेदेखि अहिले सबभन्दा महत्त्वपूर्ण चाहिँ के छ भनेदेखि र चाहिँ एकदमै किसानलाई नोक्सान पुर्याएको किरा चाहिँ यो चाहिँ फलको आउने झिँगा औँसा, त्यसको चाहिँ माउ चाहिँ झिँगा वर्ग हो र यसले चाहिँ अहिले समस्या बनाएको छ। यसलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि हामीसँग चाहिँ ब्याक्टोसेरा कम्पोजिट लिउर पनि पाइन्छ, तयारी पासो पनि पाइन्छ र हामीले बजारमा बट्टा ल्याएर बनाउन पनि सकिन्छ। तयारी पासोमा ब्याक्टोसेरा कम्पोजिट लिउर हुन्छ, त्यसपछि हामीले ल्याएर तयारी बट्टा राख्नु पर्यो। अब अर्को चाहिँ हामीले आफै बनाउँछ भनेदेखि किउ लिएर हामीले मालाथिन ल्याउनुपर्छ र अनि प्लास्टिकको बट्टालाई हामीले दुई साइड चाहिँ पलमा छेडेर अनि त्यसपछि कपास भिजाएर 5 थोपा मालाथिन 5 थोपा चाहिँ किउ लिएर राखेर अनि हामीले चाहिँ झुन्ड्याउन सकिन्छ। यो पनि प्रति रोपनी 5वटाकै दरले राख्नुपर्छ। कट्ठाको दर हो भने 4वटा पर्न आउँछ, रोपनी हो भनेदेखि 5वटा आउँछ। यो चाहिँ एकदमै प्रभावकारी छ। र हामीले एउटा कुरो के छ भनेदेखि किसान दाजुभाइको एउटा कुरो के छ भने लिउर राखेको किरा कन्ट्रोल भएन भन्नुहुन्छ, तर उहाँहरू के छ भनेदेखि किरा लागिसकेपछि हामी लिउर राख्छौँ, त्यसले हुँदैन। हामीले के हुन्छ भनेदेखि किसान दाजुभाइलाई के अनुरोध छ भने बिउ ल्याउँदा सँगसँगै लिउर पनि यो ट्र्याप पनि हामीले राखेर सँगै चाहिँ राख्नु पर्यो, त्यसपछि बल्ल हुन्छ। नत्र के हुन्छ भनेदेखि किरा लागिसकेपछि राखेर यसले चाहिँ प्रभावकारी चाहिँ हुँदैन। यो चाहिँ सुरुमै राख्नुपर्छ। र यसमा चाहिँ अब हामीले चाहिँ बजारमा चाहिँ अहिले चाहिँ विभिन्न किसिमको पासोहरू आइरहेछ, अरू नयाँ नयाँ पासोहरू पनि आइरहेछ किसिम, तर राख्ने चाहिँ के हुन्छ भनेदेखि कुनमा राख्ने भन्ने कुरो चाहिँ निर्भर गर्छ। र बढी चाहिँ अहिले चल्तीको चाहिँ के छ भनेदेखि एकदम अहिले समस्याको रूपमा आएको किरा चाहिँ गोलभेडाको फलको गवारो, हेली लिउर अनिवार्य। जस्तो यो त खोपासी यस्तो चिसो ठाउँमा पनि अहिले चाहिँ 2 दिनमै चाहिँ लगभग चाहिँ 10वटा रूप परेको छ भने त्यो त राम्रो होइन, किनभने हेलीको भरपा जुन छ नि यो गोलभेडाको फलको लाभ्रे यो चाहिँ गोलभेडाको मुख्य शत्रु हो, एकदमै हानिकारक हो। यसलाई चाहिँ अहिले चाहिँ अब अहिले चाहिँ टुटामा आइरहेछ नयाँ, तर टुटा भन्दा पनि त्यो र यी दुइटैलाई चाहिँ हामीले चाहिँ लेउर राख्न चाहिँ किसान दाजुभाइलाई अनुरोध छ। हामीले बत्तीको पासो राखियो भने धानमा आउने किरा, मकैमा आउने किरा र तरकारीमा लाग्ने यो फेदकटुवा किराहरू र सबै यो चाहिँ गोलभेडा लाग्ने किराहरू सबै किरा त्यसमा आउँछ। र त्यो चाहिँ के हुन्छ भनेदेखि लाइट ट्र्यापमा चाहिँ सिम्पल हामीले चाहिँ बत्तीको पासोलाई एउटा सोली बनाउन पनि सकिन्छ, मोडल हुन्छ। सोली बनाउन सकिएन भने साधारण एउटा चिम चाहिँ बारीमा लगेर राखेर त्यसमा के हुन्छ त्यसको मुनि बाटोमा पानी राखेर अनि बाटोमा साबुन पानी राखेर हामीले चाहिँ राति बत्ती बालियो भने के हुन्छ नि धेरै किसिमका किराहरू पर्छन्। त्यो यदि हामीले त्यो चाहिँ बत्तीको पासो राखियो भने हाम्रो विषादीमा गर्ने खर्च धेरै नै न्यून हुन जान्छ, किनभने त्यसमा त भालेपछि दुइटै पर्छ, यो लिउरहरूमा भाले मात्रै पर्छ भने त्यो बत्तीको पासोमा के हुन्छ भनेदेखि भालेपछि दुइटै पर्छ। र के हुन्छ भने यो रात्रिचर पुतली जुन मथ वर्गको जुन हानिकारक किराहरू छन् यिनीहरूको चाहिँ राति चाहिँ सक्रिय हुन्छन्, दिउँसो लुक्छन्। यिनीहरू चाहिँ राति बत्तीमा चाहिँ अझ सबभन्दा के हुन्छ नि बत्तीमा एकदमै आकर्षित भयो हुनाले यो चाहिँ यसरी चाहिँ सबै किसान दाजुभाइले धेरै चाहिँ बत्तीको पासो राखिदिने भने धेरै चाहिँ समस्या हल हुन्छ। अब लिउरको के छ भने कि महत्त्व चाहिँ भनेको के छ भनेदेखि एकदम विषादी प्रयोग गर्न नपर्ने, एकदम त्यसमा चाहिँ के छ भने लिउरमा चाहिँ के भने किरा आकर्षित हुने। अब त्यसमा चाहिँ के हुन्छ नि यहाँलाई भनिसकेँ कि यो भाले किनभने त्यो पोथीको गन्ध राखेको हुन्छ, अनि पोथीको गन्ध, पोथी छ भनेर भाले आउने हो पोथीको गन्धले, र आएपछिको चाहिँ भाले मात्रै पनि त्यहाँ चाहिँ हामीले चाहिँ नियन्त्रण त्यहाँ समाज त्यो उसमा चाहिँ फसेपछि के हुन्छ भनेदेखि धेरै किराहरू चाहिँ के हुन्छ भने बतासे फुल पार्छ किराहरूले। त्यति भएपछि के हुन्छ भनेदेखि किराको सङ्ख्या स्वतः कम हुन जान्छ। त्यो हुनाले चाहिँ के हुन्छ भने हामीले के छ भनेदेखि तरकारीको बिउ किन्दाखेरि नै पासो चाहिँ अनिवार्य सँगसँगै चाहिँ लिएर आएर सुरुमै बेड राख्ने बित्तिकै हामीले पासो राख्न सुरु गर्नुपर्छ र पछि त्यो किरा लागेपछि सुरु गर्ने होइन कि सुरुमै राख्नुपर्छ। अझ भने कि त्यो लाइको पासो चाहिँ वर्षैभरि राख्ने हो र अरू पासो पनि के हुन्छ भनेदेखि अझ हामीले तल्लो भेग जहाँ चाहिँ हाम्रो चाहिँ बाह्रै महिना चाहिँ यो काँक्रा फर्सी खेती हुन्छ त्यहाँ त भन्यो भने अझ यो चाहिँ यो लिउरहरू त बाह्रै महिना राखे पनि केही हुँदैन, राम्रो हुन्छ। किनभनेदेखि चाहिँ त्यो गर्मी ठाउँमालाई चाहिँ जाडो ठाउँमा चाहिँ जाडोमा राख्नु पर्दैन, गर्मी सुरु भएपछि राख्ने हो भने जहाँ गर्मी ठाउँ छ त्यहाँ चाहिँ बाह्रै महिना चाहिँ पासो राख्नुपर्छ। लिउर चाहिँ आउँछ त्यहाँ बास्नामा आउने हो, बेट भनेको खाना आउने हो। जस्तो अहिले चाहिँ यो चाहिँ सुन्तलामा जुनारमा प्रयोग गरिन्छ प्रोटिन बेट र अरूमा, किनभने त्यो किराले फुल पार्न प्रोटिन चाहिन्छ शक्तिको लागि, र प्रोटिन बेट चाहिँ के हुन्छ भनेदेखि त्यहाँ चाहिँ अलिकति के गरिन्छ भने मालाथिन हालिएको हुन्छ। मालाथिन चाहिँ बिख हो, प्रोटिन खाना आउँछ किरा चाहिँ, अनि प्रोटिन खाँदा के हुन्छ भने मालाथिन पनि हालेको हुनाले के हुन्छ भने किरा चाहिँ मर्छ। मालाथिन साथ अहिले चाहिँ अरू इमामेक्टिन बेन्जोएट पनि हालिन्छ, नयाँ नयाँ अरू विषादी हाल्न सुरु गरिएको छ। तर के हुन्छ नि त्यो सुन्तलामा मात्रै सीमित छ अहिले चाहिँ। र प्रोटिन बेड चाहिँ अहिले सबभन्दा बढी प्रयोग भएको चाहिँ जुनारमा चाहिँ बढी प्रयोग, जुनार चाहिँ निबुवा प्रयोग छ भने तरकारीमा चाहिँ त्यसको त्यति प्रयोग भएको छैन अहिलेसम्म।
हवस् त आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।